एकजना गरिब भिखारी बाटोको छेउमा बसिरहेको थियो। उसको लुगा पुराना थिए, साथमा केही थिएन, तर अनुहारमा सानो मुस्कान थियो। त्यही बाटोबाट एकजना धनी मानिस आयो। उसँग सबै सुख सुविधा थियो, तर अनुहारमा खुसी थिएन। धनी मानिसले भिखारीलाई सोध्यो, तिमीसँग त केही छैन, तर पनि तिम्रो अनुहारमा मुस्कान छ। मलाई हेर, मसँग सबै थोक छ, तर मेरो मन अशान्त छ, कुनै खुसी छैन, किन होला? भिखारीले हल्का हाँस्दै भन्यो, मसँग गुमाउने केही छैन र म अहिलेको क्षणमा बाँच्न सिकेको छु। तर तपाईँको खुसी बाहिरका चिजमा अडिएको छ, त्यसैले तपाईँको मन सधैँ अशान्तिले भरिन्छ। याद राख्नुहोस्, जबसम्म तपाईँ वर्तमान क्षणमा बाँच्न सिक्नुहुन्न, तबसम्म तपाईँको मनलाई सधैँ विगतको पीडा र भविष्यको डरले अशान्त बनाइराख्छ। आजैदेखि आफ्नो ध्यान अहिलेको क्षणमा ल्याउन थाल्नुहोस् र आफ्नो जीवनमा खुसी र शान्तिको अनुभूति गर्नुहोस्।